तपाईहरुले त पाउनुभयो भने कहिले कहिले खुवालुङमाथि, कहिले कहिले मुकुलुङमाथि, यसो यसो गर्दा गर्दै अरूको पनि ठुला ठुला सभ्यताको केन्द्रहरू, मूल्य मान्यताका आस्थाका केन्द्रमाथि हात हाल्दै विकासको नाममा माल खाएर भनौँ, विकासको नाममा माल खाएर सिंहदरबारमा तपाईहरु बाँडफाट गर्ने हुन्छ। मालकै भरमा तपाईहरु आज बोल्दै हुनुहुन्छ। माल खाने काम नगरौँ है। अब जनताले चाल पाइसकेका छन्। त्यसकारणले हामीले निर्वाचित गरेर पठाएका ठुला ठुला नेताहरू जग्गा किनेर लाखको जग्गा करोडौं अरबौं बनाए अनि तपाईहरु मालको भरमा जनताको मान्यतामाथि आस्थामाथि दमन गरेर जे कुकर्म गरिराख्नु भएको छ, सायद मर्ने बेलामा बत्ती पनि एकचोटि राम्रै बलेर मर्छ भन्छ। त्यो मर्ने बेलाको बत्ती हो कि तपाईहरुले विचार गर्नुहोस्।
प्रमुख अतिथि माननीय श्री सुदन किराँतीज्यू, पूर्व मन्त्री पर्यटन उद्यान तथा संस्कृति मन्त्रालय हुनुहुन्छ। उहाँलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु।
यो पूर्वको ईटहरी सहर भनेको भविष्यको र अहिलेको पनि उदयमान सहर हो। साँच्चै भन्नुपर्दा यो पूर्वी नेपालको मात्रै होइन, सिङ्गो नेपालकै यो सास फेर्ने फोक्सोको रूपमा पनि यसलाई लिन सकिन्छ। यसले प्रदूषित हावाको सास फेर्यो भने देश अशान्त हुन्छ। तर आज पनि पूर्वमा शान्त प्रकारको स्वच्छ प्रकृतिको सास यो मुलुकले फेर्नु पाइरहेको छैन। यस कारणले पनि म यो रणनीतिक र उदीयमान सहर नेपालकै एउटा फोक्सोको रूपमा यो सहरलाई म आफूले लिएको छु। किनभने जोकमुनीदेखि, इन्डियाको जोकमुनीदेखि विराटनगर हुँदै इटहरीको छातीमाथिबाट यो बाटो किमाथाङका जाँदैछ। यसले तीनवटा देश सबभन्दा छोटो गरी जोड्दैछ। दोस्रो, इन्डियाकै सिमाना काँकरी भित्तादेखि इन्डिया र चीनको सिमानासम्म पुग्ने यो राजमार्ग, जो एसियन अहिले राजमार्ग भनेर पनि भनिँदैछ, बनिँदैछ, त्योसँग जोडिएको यो चौरस्थल पनि हो। आर्थिक रूपले हेर्दाखेरि पनि देशको यति ठुलो नाकासँग जोडिने, अन्तर्राष्ट्रिय मित्रताको दृष्टिले हेर्दा पनि यो अत्यन्तै तीनवटा देशलाई जोड्ने छोटो बाटो, शैक्षिक र सांस्कृतिक दृष्टिकोणले हेर्ने हो भने पनि यो ठाउँ अगाडि नै छ। त्यस कारणले पनि यो देशको सास फेर्ने फोक्सो हो। यो सहर स्वच्छ हुनुपर्छ र समृद्ध हुनुपर्छ र शान्त पनि हुनुपर्छ। अब यो खोलाको तीरमा बान्ता खिमको बन्दै गरेको यो प्रधान कार्यालय संस्कृतिको शिरमा भनौँ। आज बान्ता खिमको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रमा हामी उपस्थित भएका छौँ। 3 वर्षको लागि मात्रै नेतृत्व तपाईँको करकापले मैले ग्रहण गरेको भनेर ज्ञानजीले भन्नुभयो। वास्तवमा यो छोटो समयमा उहाँले धेरै काम उहाँको नेतृत्वमा भएको छ। सिङ्गो संस्थालाई म अभिनन्दन गर्न पनि चाहन्छु। ज्ञान किराँती सिधा र हक्की मान्छे, कहिले कहिले खस्रो खस्रो बोली पनि उहाँ बोल्नुहुन्छ, तर सत्य कुरा खस्रै हुन्छ, होइन ज्ञानजी? र गाउँमा भनाइ छ, दुध दिने गाईको लात पनि सहनुपर्छ। उहाँ प्रकृति जस्तै दृढ इच्छा शक्ति र उहाँ निरन्तरताको एउटा प्रतीक हो। उहाँसँग चट्टान जस्तै इच्छा शक्ति छ र उहाँको निरन्तरता नदी जस्तै छ। प्रकृति प्रेमी भएको नाताले, प्रकृति पूजक भएको सन्तानको नाताले सायद हामीहरू त्यस्तै हुन्छौँ प्राय। हामीलाई ढाँटछल चाहिँ आउँदैन। हामी महाभारतको लडाइँ हेर्न सक्छौँ, कसले जितो भनेर फैसला गर्न सक्छौँ, तर ढाँटछल गरेर आफ्नो घाँटी जोगाउन हामी तयार हुँदैनौँ, बरु मृत्यु रोज्छौँ। त्यसैको सन्तान भएर होला उहाँमा हामीभन्दा धेरै छ। मुकुलुङको केबल कार निर्माण कार्य तत्काल बन्द गर्नुपर्छ राज्यले। वार्ता र संवाद भन्ने शब्द यसमा पनि अलिकति छलछाम जस्तो हामीलाई अनुभूति हुन्छ। के वार्ता र संवाद गरेपछि मुकुलुङमा केबल कार बनाउने हो? होइन। हामीले मुख्य कुरा बुझिराखेका छैनौँ, सुगन्धको पछाडि हिँडिराखेका छौँ, प्लास्टिकको फुलको पछाडि लागेका छौँ। हामीले हाम्रो जरा र मान्यताहरू बिर्सिँदै गएका छौँ। एकातिर राजा फेरि फर्काएर ल्याउँछु भन्ने पनि आदिवासी जनजातिकै छोरा, मुकुलुङमाथि आफ्नै वंशमाथि गोली ठोकाउने पनि लिम्बूहरू नै आदिवासी जनजातिकै छोराछोरी। त्यही नागरिकको संस्कृतिमाथि, उसको मूल्य र मान्यतामाथि, उसको आस्थामाथि हमला गरिन्छ भने त्यो देशद्रोही हो। देश भनेको ढुङ्गा र माटोको सिमाना मात्रै देश होइन। देश भनेको जनता हो, सदियौँ वर्षदेखि बाँचेको जनताको संस्कृति हो। संस्कृति मात्रै होइन, उसको मूल्य हो, मान्यता हो, उसको भाषा हो। खुवालुङ र मुकुलुङ जस्तो ठाउँहरूलाई संरक्षण गर्ने प्रवृत्तिको नेता नेतृत्व देशको सिंहदरबारको कुर्सीमा भइदिएको भए यति धेरै नागरिकहरू विचलित हुनुपर्ने, आतङ्कित हुनुपर्ने जरुरी थिए। भनाइ छ, साधारण र सरदर मान्छे अरूले बनाइदिएको बाटोमा गाडी कुदाउँछ र हिँड्छ। अलिक असाधारण र विशिष्ट मान्छे चाहिँ आफैले बाटो बनाउँछ र हजारौँ मान्छेलाई त्यो बाटोमा हिँडाउँछ, लाखौँलाई युग युगसम्म। जसरी उहाँले बान्ता खिमको निम्ति अठारो चट्टानहरू फुटाउँदै एउटा ट्र्याक ओपन गर्नु खोज्दै हुनुहुन्छ, आज आउने पदाधिकारीले त्यो ट्र्याकमा पिच गर्दै आउनुहोला, अनि मात्रै गन्तव्यमा पुगिन्छ। त्यसको निम्ति हामी नहिचकिचाई एकचोटि ज्ञान किराँतीको नेतृत्वमा भएको टिम नआउन पनि सक्छ भरै, कसिएर अल्छी नगरी ताली लामै बजाएर अभिनन्दन गरिदिउँ, म पनि गर्छु ल। र अर्को कुरा, एलम्बरले, हाम्रो पुर्खा एलम्बरले धनुषकाडले नेपाल देशको भूगोल आर्जेका थिए। यो कसैले पनि नछिपाए हुन्छ, नलुकाए हुन्छ। देशको राज्य सत्ताको जग हाल्ने हाम्रो पुर्खा एलम्बर नै हो। उहाँ महान थिए, त्यो इतिहास छिपेका छैनन्। बरु मान्छेले ठग्ने गर्छन् कहिले कहिले, तर सत्य एक दिन उजागर भएरै छाड्छ। ती महान हाम्रो पुर्खाले धनुष बाणले आर्जेको यो नेपाल 21औं शताब्दीका किराँती राईहरूले मुन्धुम विज्ञानको हतियारलाई अझ शक्तिशाली बनाउँदै हामी लैजाउँ, अझ शक्तिशाली बनाउँदै लैजाउँ। मुन्धुमलाई मन्त्रको रूपमा मात्रै सीमित नगरौँ, देशको नेतृत्व गर्ने वैचारिक हतियार एउटा अङ्गको रूपमा हामीले स्थापित गर्दै लैजाउँ। नभए मुन्धुम कथाको रूपमा, मिथको रूपमा मात्रै रहिने खतरा पनि छ। अब मलाई कता कता डर पनि लाग्छ, हामी आदिवासी जनजातिहरू धेरैभन्दा धेरै सांस्कृतिक प्राणी त भयौँ नै भयौँ, कसैले अब रोक्न सक्दैन। हामीले नाच्ने साकेला सिली गाउँमा होइन सहरमय भयो, सहर होइन विदेशमय पनि हुँदै गयो। आज संसारमा नाचिन्छ र हामी टुँडिखेलमा साकेला नृत्यको आयोजना भएको दिन हामी हजारौँ लाखौँ उपस्थित हुन थाल्यौँ। सायद आज लोसार काठमाडौँको टुँडिखेलमा हेर्ने हो भने काठमाडौँ जाम भएको होला र भूमि पूजा मगरको लगायत थुप्रै आदिवासी जनजातिको चाडपर्वहरू आज भयङ्कर रूपले सांस्कृतिक रूपमा हामीले स्थापित गरिसकेका छौँ। तर मलाई कता कता डर लाग्दैछ, त्यो संस्कृतिलाई राजनीतिक शक्तिको रूपमा रूपान्तरण गर्न सकिएन भने राजनीतिक शक्तिको रूपमा हामीले बदल्न सकेनौँ भने एक दिन निरङ्कुशतामा जनअहङ्कार चढ्दा हाम्रा सांस्कृतिक ठुला ठुला प्रतीकहरू भत्काइदिन सक्ने रहेछन्। कहिले कहिले हाम्रो इतिहासको मिथको प्रति खुवालुङमाथि आक्रमण हुने, अहिले भर्खरै मात्रै मुकुलुङमाथि आक्रमण भइराखेको छ। यदि खुवालुङ र मुकुलुङ जस्तो ठाउँहरूलाई संरक्षण गर्ने प्रवृत्तिको नेता नेतृत्व देशको सिंहदरबारको कुर्सीमा भइदिएको भए यति धेरै नागरिकहरू विचलित हुनुपर्ने, आतङ्कित हुनुपर्ने जरुरी थिएन होला। त्यसकारणले विचार भनेको कुरा धेरै ठुलो र महत्त्वपूर्ण कुरा हुँदो रहेछ। हामीले यो संस्कृतिलाई, सांस्कृतिक यो जागरणलाई राजनीतिक जागरणमा बदल्न सकेनौँ भने एउटा होइन हजारवटा मुकुलुङ र हजारवटा हाम्रा खुवालुङहरू फेरि यो देशमा घटनाको रूपमा बाहिर आउनेछन्, हाम्रा संस्कृतिको शिरहरू ढल्नेछन्। यो देखियो, तालिबानी सरकार आइसकेपछि अफगानिस्तानमा ठुला ठुला बुद्धको मूर्तिहरू ढले। एउटा सोचले बनाएका प्रतीकहरू, एउटा सोचले स्थापित गरेका मान्यताहरू अर्को सोच आउँदाखेरि डोजर लगाइँदो रहेछ।